कविताको शीर्षक विकासेलाई बिन्ती। विकास तुम्बाको। यी चुच्चेहरूले देश खाए, हामीलाई जबरजस्ती दशैं मान्न लाए। यी चुच्चेहरूले देश खाए, हामीलाई जबरजस्ती दशैं मान्न लाए। हाम्रो संस्कार र संस्कृति जलाए, हाम्रो सभ्यतालाई बागमतीमा सेलाए। जब म यस्ता नस्लवादी नौटङ्कीहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ। जब म यस्ता नस्लवादी नौटङ्कीहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ अनि आफ्नै पृष्ठभूमि र परिवेशप्रति वितृष्णा जाग्छ। तर तत्क्षण तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे। तर तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे, तँ पनि त यसै भन्थिस्, दशैं तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? दशैं तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? पशुपतिमा करोडौँ खर्चिने राज्य सत्ताले किन सोमालुङलाई सुक्खो छुट्याउँदैन? हो, सत्य हो विकासे, सत्य हो। हो, सत्य हो विकासे, मन्दिर मात्र मर्मत गर्ने मानसिकताले माङहेमलाई मर्का परेकै हो। मन्दिर मात्र मर्मत गर्ने मानसिकताले माङहेमलाई मर्का परेकै हो। संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले तेरो मुन्धुमसँग बेइमानी गरेकै हो। हो, सत्य हो विकासे, हिजोको सामन्त राज्य व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा पठाएको हो। सत्य हो विकासे, हो, सत्य हो विकासे, हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा पठाएको अनि तेरा सोझा पुर्खालाई प्रलोभनमा पारेर परचक्रीको बन्दुक थमाएको। तर विकासे, यसमा मेरो के दोष? तर विकासे, यसमा मेरो के दोष? म त तँ जस्तै शोषित उत्पीडन भोगी वर्तमानको निमुखा प्रतिनिधि। फ्याटफ्याटे चप्पलमा सँगै चोक चोक चार्दा हामी दुवैको अनुहारमा उड्ने धुलो उस्तै छ। तेरी स्वर्गवासी आमा र मेरी जिउँदी आमाले गाउँमा आगो फुक्ने ढुङ्गे चुलो उस्तै छ। खै त मेरा चुच्चे बाबुबाजेले देश खान सकेको? यदि तेरा तथाकथित नस्ल नेताले भने झैँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए। तेरा तथाकथित नस्ल नेताले भने झैँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए, कुनै गहिरा आँखाको जीर्ण सपना बाढी र भूकम्पले चर्किन्न थियो, कुनै चुच्चो नाकधारी खाडीमा तुइएर काठको बाकसमा फर्किन्न थियो। निष्पक्ष नेत्रले निहाल्न विकासे, निष्पक्ष नेत्रले निहाल्न विकासे, हाम्रो उत्पीडन समान छैन र? के बम्बईमा विभत्स बिटुलिएकी बाटुली हामी दुवैकी चेली होइन र? त्यसैले अब यो ऊर्जाशील मगजमा सङ्कीर्ण नस्लवादी चिन्तन राख्न छोड्दे। त्यसैले अब यो ऊर्जाशील मगजमा सङ्कीर्ण नस्लवादी चिन्तन राख्न छोड्दे। एउटा ऐतिहासिक त्रुटिलाई घरिघरि सम्झेर निर्जीव भानुभक्तको शालिग ताक्न छोड्दे। आइज, हाम्रा शहीद प्रियजन समानताको सपना बोकेर सँगसँगै युद्धमा हामफाले जस्तै, हिजो प्रतिगमनको पुत्ला विरुद्ध एकसाथ प्रतिवादको पाइला चाले जस्तै, आइज विकासे, आज तँ र म सम्पूर्ण अतिवादका पर्खाल उधिने र सहअस्तित्वको कित्तामा अङ्कमाल गरौँ। म तँलाई गीताको सारतत्व बुझाउँला विकासे, म तँलाई गीताको सारतत्व बुझाउँला, मलाई मुन्धुमका केही पङ्क्ति बाँच्न सिकाइदे। म तँलाई गीताको सारतत्व बुझाउँला, मलाई मुन्धुमका केही पङ्क्ति बाँच्न सिकाइदे। तँलाई रामायण र सोरठीको रसमा रुझाउँला, मलाई पालममा मेन्सियासँग नाच्न सिकाइदे। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, सुँगुरको मासु। विकासे, म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, तँ मोही खाएर मगजले म झैँ स्फूर्त हुनेछस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, तँ मोही खाएर मगजले म झैँ स्फूर्त हुनेछस्। तेरो मुन्धुम पढेर म अलिकति तँ जस्तै सोझो हौँला। मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर तँ अलिकति म जस्तै धूर्त हुनेछस्। म पनि तँलाई मूर्ख मतवाली नभनौँ विकासे, म पनि तँलाई मूर्ख मतवाली नभनौँ हौ। रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भागोस्। म पनि तँलाई मूर्ख मतवाली नभनौँ, रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भागोस्। तँ पनि मलाई लोभी काठा नभन्नु, मेरो जगेडा धन तेरा जहान केटकेटी दुःख बिमार हुँदा पनि काम लागोस्। एउटै मठमा मैले राम तैँले निमाबुमाङ र छिरिङको आँखाले बोधिसत्व देख्ने। जितेन दाइ, एउटै मठमा तैँले राम मैले निमाबुमाङ, एउटै मठमा मैले राम तैँले निमाबुमाङ र छिरिङको आँखाले बोधिसत्व देख्ने। हामी सभ्यता सजाउँला राम लखनदेखि अब्दुलसम्मले अपनत्व देख्ने। यस्तो युग रचौँ कि तेरा सन्तानले मन्दिर र मेराले माङहिमलाई प्यारो गरून्। यस्तो युग रचौँ कि मेरा सन्तानले मन्दिर र तेरा सन्तानले मेरा सन्तानले मन्दिर र छ भएन। यस्तो युग रचौँ कि मेरा सन्तानले माङहिम र तेरा सन्तानले मन्दिरलाई प्यारो गरून्। तँलाई मलाई भेट्दा तेरा सन्तान काका दर्शन भन्दै झुकुन्, मेराले तँलाई भैँसोरी सेवारो गरून्। आइज विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। हो आइज विकासे, हामी नवराष्ट्रवादको निर्माण गरौँ। धन्यवाद।